त्यो पनि के अरे तोरी लाउरे परे। तोरी लाउरे यहाँहरूले दिनुभएको टाइटल हो कि हामीले त्यो टाइटल यहाँहरूले दिनुभएको, या नै त हामीले भट्टीमा पाएको हो सर। जुम्लाको बगाले कालु थापा औ नेपाल आमाका सुपुत्र शहीद सरदार भक्ति थापाको जन्म लमजुङ थन्गै गाउँमा 1741मा भएको रहेछ। इतिहासले लेखेको छ कि बाख्रा चराउन जाँदा रुखको मुढामा सुतिरहेको बेला एउटा सर्पले बेरेर घामको किरणलाई छेकेर सुस्त मस्त सुतिरहेको एउटा महिलाले देखेर घर र गाउँमा खबर गरेछ। मातापिता औ गाउँवासीले त्यति नै बेला अनुमान लगाएछ कि यो बालक ठुलो भएर केही अनौठो गर्छ भनेर। ठुलो भई नेपाल राष्ट्रको सुप्रिम कमान्डर भई जुम्ला जिल्लालाई सङ्गठन गराउनलाई सक्सेस हुनुभएछ। 1814 को एङ्ग्लो नेपाल वारमा ब्रिटिस इन्डियन फोर्सेसलाई नेपाल पस्नमा रोक लगाउँदा त्यति बेला नेपाल सेना इन्डियाको सतलजसम्म विजय गरिसकेको रहेछन्। छोटो अवधि 2 वर्ष 1779 र 1791मै सतलजसम्म विजय गरी ब्रिटिस सेनालाई नेपाल पस्न रोक लगाउँदा घमसान युद्ध भएछ। ब्रिटिस सेनासित धेरै हात हतियार औ तोपहरू भएकोले नेपाली सेनालाई बढी क्षति पुग्न गएकोले औ ब्रिटिसपट्टि मराठा सिखले सम्म ब्रिटिसलाई सहयोग गरेको सरदार भक्ति थापालाई छातीभरि गोली लागि 74 वर्षको उमेरमा देहावसान अप्रिल 16, 1815मा वीरगति प्राप्त गर्नुभएको रहेछ, इतिहासले बताउँछ। बालक भक्ति थापा सुतेको बुढा पनि दुई टुक्रा भएर त्यो बुढा अझैसम्म पनि त्यही गाउँमा छ भनेर सुनिन्छ, इतिहासले भन्छन्। एउटा वीर सेनाले वीर सेनालाई इज्जत साथ दोसल्ला ओढाई सरदार भक्ति थापाको सब नेपाली सेनालाई हस्तान्तरण गरेको इतिहासले बताउँछ। भन्छन् नि, a great warrior dies with his boots on. त्यसपछि केही नेपाली सेना विरक्त भई काराकोरम भई नर्थ इस्ट फ्रन्टियर प्रोभिन्स क्वेटातिर गई बसोबास गरी धर्म परिवर्तन गरी बसेका रहेछन्, जसलाई हजारा भन्दा रहेछन्। उनीहरूको व्यवहार अनि आनी बानी, अनुहार, नाक अनुहार पठान जस्ता भिन्दै हामीलाई चाचा भन्दा, हामी त्यहाँ जाँदाखेरि हामीलाई चाचा अङ्कल भनी सम्बोधन गर्थे। उनीहरूलाई यहाँसम्म थाहा थियो कि नेपाली सन्तान नै हौँ हामी भनेर। मैले तिनीहरूलाई सन् 1941मा भेटेको थिएँ क्वेटा बलुचिस्तानमा। सरदार भक्ति थापा, काजी अमरसिंह थापा र प्रधान सेनापति भीमसिंह थापाले जो वीरता दुनियाँलाई देखाउनुभयो, त्यही वीरताको फलस्वरूप आजसम्म पनि हामी नेपालीहरूले शान, वीरता, विश्वास हामीले पाएका छौँ औ दुनियाँमा नेपालीलाई ठुलो इज्जत गर्दछन् त्यही वीरताको उसले। अझै पनि दुनियाँका चर्चित मान्छेहरूका बडीगार्डहरू नेपाली नै छन्, यो साँचो कुरो हो। युएन पिस फोर्सलाई हेर्नुहोस्, नेपालीलाई नै रुचाउँछन्। यहाँसम्म कि इराकमा एउटा नेपाली क्याप्टेनले होल ट्याङ्क स्क्वाडलाई नै फर्काइदिएको छ एक्लैले नेपाली सेनाको। त्यो एउटा गर्वको कुरो हो हजुर। यो हाम्रो समयमा इङ्ग्लिस पबमा जाँदा जनी गोर्खा आएको छ भन्दा एक गिलास बियर हाउसमै दिन्थ्यो। त्यसपछि अर्कोले एक दिँदा त जोनी गोर्खा त टिलफिल भएर निस्किनु पर्थ्यो त्यति बेला पैसा नतिरिकन। त्यस्तो हाम्रो इज्जत थियो इङ्ल्यान्डमा पनि। अन्तमा राष्ट्र सेना हाम्रो गौरव हो। युनिफर्मको चकमा लगाएर परेडमा उभिँदा अर्कै शान हुन्छ।
विगतमा राष्ट्र सेनाका भित्रिया कुरा मिडियामा प्रचार गरिँदा हामीलाई जस्तो मान्छे मेन अन the स्ट्रिटलाई पनि धेरै खल्लो लागिरहेछ। हाम्रो नोभिसेस पोलिटिसियनहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मिडिया बाहिर नल्याए सबैको हितको लागि राम्रो हुने थियो। अब देशको सान पनि मर्यादा, सान मर्यादा राखिने छ जस्तो लाग्छ। धन्यवाद। जय नेपाल, जय नेपाली।
आज हामीले चाहिँ जुन वीर भक्ति थापाको सम्झनामा यो जुन चाहिँ प्रोग्राम गरिराखेको छौँ, यो अति नै सराहनीय छ। यसले गर्दाखेरि हामीले चाहिँ आफ्नो देशको गौरवमय इतिहासलाई पनि हामी सम्झिएको हामी ठान्दछौँ। र विशेष गरिकन म एउटा इतिहासको विद्यार्थी भएको हुनाले म सधैँ के भन्ने गर्छु भने, मैले 2017 साल असार 18 गतेदेखि पढाएँ र 59 सालसम्म विश्वविद्यालयमा पढाएँ। त्यसपछि 62देखि 66 लुम्बिनी बौद्ध विश्वविद्यालयमा उपकुलपति भएर काम गरेँ। तर अझ पनि मैले यो लेखन पढ्ने लेख्ने कार्यहरू अहिलेसम्म छोडेको छैन, त्यो चाहिँ चलाइराखेको छु। यसको लागि मेरो सबभन्दा म गौरव के सम्झन्छु भने मेरो विद्यार्थीहरू नै मेरो गौरव गाथा हुन्। आज मेरो विद्यार्थीहरू विभिन्न ठाउँमा पुगेका छन्, उहाँहरूले आफ्नो चाहिँ कार्यहरू गर्दैछ। अब यो कुरा छोडौँ। त्रैलोक्य सिंह थापाको संस्मरणमा सञ्चालित धेरै सम्मेलनहरूमा म बराबर सहभागी भइराखेको छु। पहिले पनि धेरै समयमा सहभागी भएको थिएँ। त्यसै सिलसिलामा म र मेरो विद्यार्थी प्राध्यापक इन्दिरा जोशीले सरदार भक्ति थापा राष्ट्रभक्तिका प्रतीक नामक पुस्तक लेखेका थियौँ हामीहरूले। त्यो उसै बेला छापिएको थियो। र आज यस मान सम्मेलनमा वीर भक्ति थापाको 240औँ दिवसमा एक इतिहासको विद्यार्थीको हैसियतले म सम्बन्धित सङ्गठनलाई विशेष के अनुरोध गर्न चाहन्छु भने, हामीले हरेक साल यो जुन सम्मेलनहरू गर्ने यो एकातिर राम्रै कुरा हो, यसले सम्झनाहरू दिइराखेको छ, यसले चाहिँ सहभागिता बढाउँदै गएको छ भने अर्कोतिर म के भन्न चाहन्छु भनेदेखि यो संस्थाले पनि भक्ति थापा र राष्ट्रभक्ति र राष्ट्रियता बारेमा सम्बन्धित विभिन्न विद्वानहरूलाई ग्रन्थहरू, सारगर्भित ग्रन्थहरू देखाउनको लागि प्रयास गरौँ। त्यसले गर्दाखेरि अझ बढी हामीले ज्ञान गुणहरू पाउँछौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ आफ्ना भविष्यका कर्णधारहरूलाई पनि बाटो देखाउन सक्छौँ। यो एउटा मेरो विशेष अनुरोध छ भनेदेखि अर्को म के भन्न चाहन्छु भनेदेखि वीर भक्ति थापा जस्ता महान व्यक्तिहरूको बारेमा शोध ग्रन्थहरू लेखाइ प्रकाशन गर्दै जाँदाखेरि त्यसले गर्दाखेरि मानिसहरूलाई पनि चाहिँ एकदम राम्रो राष्ट्रलाई चाहिँ राम्रो काम हुन्छ भन्ने मैले ठानेको छु। र मेरो एउटा सोचाइ के छ भने, एउटा इतिहासको विद्यार्थी भएर जुन बारम्बार म भन्छु, मेरो सोचाइ हो, time has now come to rewrite the relevant aspects of our glorious past to inspire and inform our youths. यो मेरो व्यक्तिगत सोचाइ हो। यसमा चाहिँ विद्वान साथीहरूले सोच्नुहुन्छ। र यसै सम्मेलनमा अब यसमा अन्यथा नलिनुहोस्, यस सम्मेलनमा का प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू उहाँहरू दुईटा नामुर संस्थाका प्रमुखहरू हुनुहुन्छ। यो संस्थाहरूले पनि यस्तै कार्यहरूको लागि चाहिँ शोध कार्यहरू अगाडि बढाउने लैजानको लागि केही सक्रिय भइदिनु हुनलाई म विशेष अनुरोध गर्न चाहन्छु। यसमा अन्यथा नलिदिनुहोस्। हुन त यही सैनिक सङ्घमा पनि म पहिले 45-46 सालदेखि म चाहिँ यसमा किताबहरू लेख्नेमा इन्भल्भ भएको थिएँ। त्यो बेला चिफ साहब हुनुहुन्थ्यो, सचिव शमशेर जबरा हुनुहुन्थ्यो। देखि 16सम्मको लडाइँ लड्यौँ हामीले।
त्यो बेला कोसित हामीले लडाइँ लड्यौँ? Had we really fought with British India बा यो इङ्ग्लिस इस्ट इन्डिया कम्पनी? म त के भन्छु भने हामीले त इङ्ग्लिस इस्ट इन्डिया कम्पनीसित युद्ध गरेको हो। त्यो बेला चाहिँ ब्रिटिस इन्डिया भन्ने थिएन, ब्रिटिस एम्पायर भन्ने फिलिङै चाहिँ पछि मात्र आएको हो, डेभलपमेन्ट हो। यस कारणले हामीले यो अर्को कुरा, हामीले यी महान हाम्रा राष्ट्रिय महान राष्ट्रिय गौरवका प्रतिभाशाली व्यक्तिहरूको बारेमा अझ पुरा तथ्यपूर्ण स्रोतहरू सङ्कलन गरेर अझ किताबहरू निकाल्नुतिर काम गर्दै जाउँ, जसले गर्दाखेरि अरू अरूलाई झन् बाटो देखाउने बाटो हुन्छ भन्ने मलाई लागेको छ। र वीर भक्ति थापाले नेपाल राष्ट्रको लागि कर्तव्यपरायण भई जुन बहादुरका साथ लड्दै ज्यान अर्पण गर्नुभएको थियो, त्यो सत्यलाई मनन गरी वीर भक्ति थापा राष्ट्रिय एकता अध्ययन केन्द्रले पनि सम्बन्धित विषयमा अनुसन्धान कार्यहरू अगाडि बढाउँ, यही मेरो सविनय अनुरोध छ।